नमस्कार, मेरो प्राइम टेलिभिजन यो अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। आज हामी खास गरी थारु कल्याणकारिणी सभा चितवनको 12औं जिल्ला अधिवेशनको विषयलाई जोड्दैछौँ। 12औं जिल्ला अधिवेशन आजदेखि चितवनको पटिहानीमा आजदेखि सुरुवात हुँदैछ। यो 3 दिनसम्म चल्नेछ। यो 3 दिनको अवधिमा यो थारु कल्याणकारिणी सभाले नयाँ नेतृत्व चयन गर्दै यो आफ्नो अधिवेशन सम्पन्न गर्नेछ। त्यसको पूर्व सन्ध्यामा पटिहानीको यो पकौडी बजारबाट एउटा र्याली निकालिएको छ र यो र्यालीमा हामीले चितवनका थारु समुदायका अगुवाहरू देखि विभिन्न महिलाहरूको पनि उपस्थिति देखिरहेका छौँ र यो र्याली अब बिस्तारै यो पकौडी बजारबाट सुरु भएर यो आजको अधिवेशन स्थलसम्म पुग्नेछ। दर्शकहरू, मुलुक सङ्घीयतामा गइसकेपछि पहिलो पटक चितवनमा थारूहरूको छाता संस्था अर्थात् छाता सङ्गठन थारु कल्याणकारिणी सभाको यो अधिवेशन सुरु हुन गइरहेको छ। यो अधिवेशनको एजेन्डा र अधिवेशनको तयारी के भइरहेको छ यो विषयमा थोरै कुराकानी गर्छु। मसँग यति बेला थारु कल्याणकारिणी सभाका जिल्ला सभापति विश्राम महतो हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ।
धन्यवाद।
यो तयारी के के भइरहेछ अहिले?
यो हाम्रो यो अहिले तयारी करिब करिब हाम्रो पुरा भइसकेको छ। हाम्रो आज उद्घाटन सत्र हो र भोलिको हाम्रो बन्द सत्र हुन्छ। यो बन्द सत्रबाट हाम्रो नयाँ नेतृत्व चितवन जिल्लाको जिल्ला कार्य समितिको र केन्द्रमा नेतृत्व गर्ने नेताहरूको चाहिँ भोलिको हाम्रो बन्द सत्रले हामी अधिवेशनले हाम्रो चाहिँ त्यसलाई तय गर्नेछ। त्यसपछि नयाँ ढङ्गले, नयाँ सोचले र वर्तमान अहिले जुन अहिले राजनीतिक प्रवेश जुन छ त्यसको समय सापेक्ष हाम्रा नेतृत्व पङ्क्तिहरूले त्यसलाई चाहिँ हाम्रो आदिवासी थारूहरूको हक हित र अधिकारको लागि र त्यसको व्यवस्थापनको लागि निरन्तर लड्ने रहनेछ, अगाडि बढ्नेछ। त्यो जसको फलस्वरूप यो देशका सम्पूर्ण नेपालीहरू र यो देशका आदिवासी जनजाति भूमिपुत्र थारूहरू एउटा चाहिँ समुन्नत समाज र एउटा सम्पन्नशालीको नागरिक रूपमा स्थापित हुनेछन्। यो अहिलेको अधिवेशनले यही नै हामीले सोचेको र ठानेको छ।
सबभन्दा पहिला यो अधिवेशनको तयारी गर्दै गर्दाखेरि एउटा एजेन्डा भनेको नयाँ कार्य समिति आउँछ, नयाँ नेतृत्व छनौट हुन्छ, त्यसपछि बन्द सत्रमा अरू एजेन्डाहरूमा पनि छलफल होला। त्यो विषयमा चाहिँ के के विषयमा छलफल हुन्छ, केही तयारी भएको छ?
भएको छ। हाम्रो त्यो विषयमा आर्थिक प्रतिवेदन हुन्छ, प्रगति प्रतिवेदन हुन्छ, भावी कार्ययोजना हुन्छ र त्यसपछि अहिलेको वर्तमान प्रवेशमा तपाईँको अहिलेको राज्य सरकार र हाम्रो थारूको अवस्थाको विषयमा छलफल र बहस हुन्छ।
जस्तो यो अधिवेशन गर्दै गर्दाखेरि अलिकता यो तीव्र विवादका बीच अधिवेशन गर्दै हुनुहुन्छ भन्ने चाहिँ एक खालको गुनासो छ। धेरैले चाहिँ जिल्लाको धेरै क्षेत्रहरूले अधिवेशनलाई चाहिँ अलिकता तयारी पुरा नगरिकन आफू खुसी एक खालले चाहिँ पेलेरै गर्न लाहा भनेर यस्तो खालको गुनासो छ नि, हो पेल्न लागेको हो क्षेत्रलाई?
होइन, किनभने यसमा हाम्रो सबै चितवन जिल्लावासीहरू सबै क्षेत्र, वडा, गाउँ, जिल्ला नेतृत्व, केन्द्रीय नेतृत्व एउटा बसेर सल्लाह गरेर अधिवेशनको हामी तयारी गरेका छौँ। यसमा कुनै विवाद छैन। तपाईँको हाम्रा एउटा चितवन जिल्लाका थारूहरू अरूको भन्दा धेरै सचेत छन्, सफल छन् र नेतृत्व पङ्क्तिमा र हाम्रा मुद्दाहरूमा धेरै चलाएका छन्। यसका विषयमा उहाँहरूले एउटा खबरदार रूपमा हाम्रा मुद्दाहरू, हाम्रा सङ्गठनहरू कहीँ कमजोरी नहोस् भनेर उहाँहरूले सचेत गराउनु यो स्वाभाविक कुरा पनि हो र यसको लागि हामी सबै हामी आफ्नो ठाउँबाट हामी सचेत भएर हामीले सफल भइसक्यो।
जस्तो बिचमा ज्ञापन पत्र बुझाउने अनि अधिवेशन क्षेत्रको अधिवेशन चाहिँ नगर्ने लगायतका चाहिँ दबाब त दिएको हो नि तपाईँहरूलाई, त्यो चाहिँ ज्ञापन पत्रहरू सम्बोधन भयो उनीहरूको?
त्यो एउटा दबाब होइन, त्यो एउटा हाम्रो छलफल र सल्लाह हो। किनभने कहीँ कतै कमी कमजोरी हुन्छ कि भनेर र कसैलाई कहीँ हामीले व्यवस्थापन गर्नमा अप्ठ्यारो पर्छ कि भनेर उहाँले एउटा सल्लाह सुझावको रूपमा दिनुभएको थियो। त्यो बिचमा हामी सम्पूर्ण जिल्लावासी थारूहरू बसेर एउटा निकास निकालेर पुनः हामी चाहिँ तपाईँको यस विषयमा कहीँ विवादरहित ढङ्गले हामीले अगाडि बढेर यो अधिवेशनमा अगाडि बढेका छौँ।
अन्तिममा अब आज केही समयपछि तपाईँ अब निवर्तमान सभापति हुनुहुँदैछ, अब फेरि पनि तपाईँकै नेतृत्वमा चाहिँ नयाँ समिति बन्ने सम्भावना छ या के छ, त्यो विषयमा केही तयारी गर्नुभएको छ?
म फेरि पनि पुनः यो समितिमा बस्न मैले किन मेरो विधानले दिँदैन, मेरो पनि इच्छा छैन। किनभने 3 कार्यकाल मैले यो थारू कलाको जिल्लाको नेतृत्व गरेको हुनाले मलाई विधानले पनि दिँदैन, मेरो चाहना पनि छैन, कुनै मेरो जिल्ला नेतृत्वलाई कुनै यसमा चाहिँ मेरो चाहिँ तयारी छैन।
मैले सोध्नै बिर्सेको, तपाईँको यो चाहिँ कार्यकाल कस्तो रह्यो अलिकता त्यो छोटकरीमा बताइदिनुहोस्।
हाम्रो यो कार्यकाल अत्यन्त हामीले सौहार्दपूर्ण, सबै हामी भाइचाराको रूपमा र एक आपसमा मेलोमेतो गरेर हामीले जिल्ला हामीले 4 वर्ष हामीले बिताएका छौँ। कहीँ कहीँ विवाद छैन। विवाद मैले अघि भनिसकेँ, त्यो विवाद होइन, कहीँ आए पनि त्यो हाम्रो एउटा चाहिँ चिन्तनको हो, त्यो हाम्रो सोचको हो। कहीँ कमी कमजोरी सङ्गठन बिग्रिन्छ एउटा चिन्तनको विषय भएको हुनाले कहीँ विवाद रहित के अरे विवाद नभइकन एउटा सर्वसम्मत रूपमा सबै हाम्रा जिल्ला सल्लाहकार, बुद्धिजीवीहरू सब हाम्रो चितवन जिल्लाका चाहिँ एक से एक हाम्रा चाहिँ सफल नेतृत्व भएको हुनाले यसमा हाम्रो कहीँ विवाद छैन। सबै हामी एक हातमाला गरेर अगाडि बढेका हुन्छौँ। कहीँ त्यस कारणले अहिलेको अधिवेशनमा पनि हामी त्यसरी भएर अगाडि बढ्छ र हामी चितवनवासी सम्पूर्ण हामीले थारू मात्र नभइकन यो चितवनवासीलाई एउटा चाहिँ के गर्न चाहन्छ, यो अधिवेशनले सबैको एउटा चाहिँ मार्गदर्शक बन्नेछ।
कति प्रतिनिधि र पर्यवेक्षक सहभागी छन् आज?
हाम्रो 168 जना तपाईँको प्रतिनिधि छ र लगभग हाम्रो 30-40 जना चाहिँ हाम्रो पर्यवेक्षक रूपमा चाहिँ हामीले छ। त्यस कारणले प्रतिनिधिहरू सबै चाहिँ हाम्रा संयमित भएर आएका छन्, सबै बुद्धिजीवी भएका छन्, सबै हाम्रो एक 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 नेतृत्वकालहरू पार गरेर आएका छन् र जसको फलस्वरूप हाम्रो यो अत्यन्त संवेदनशील सभ्य भएर हाम्रो अधिवेशन तयार हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकहरू, यो अधिवेशनको तयारी चलिरहँदाखेरि यहाँ थारू समुदायका अगुवाहरू, चितवनका सबैजसो अगुवाहरूको उपस्थिति छ। यहाँ विभिन्न राजनीतिक दलसँग सम्बद्ध थारू अगुवाहरू लगायत विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय बनेर जुट्ने, थारूहरूको आवाज, थारूहरूको अधिकारको पक्षमा बोल्ने थारू अगुवाहरूदेखि केन्द्रीय स्तरका नेताहरू समेत आजको कार्यक्रममा सहभागी हुनुहुन्छ र कसरी अधिवेशन अगाडि बढ्छ यी सबै दृश्य एकपछि अर्को गरी तपाईँलाई हामी देखाउँदै जानेछौँ।
लाहेल बढे। अब स्वागत मन्तव्यका लागि हमारे यो करो 12औं जिल्ला अधिवेशनका लागि ताली कगे स्वागत ताली बजाके।
कार्यका लागि योगदान देले पाहुना सबके फिरी मुई हृदय से स्वागत करे बड़ही। ओसने किसिमका हमार स्थापना काल से लेके एखन तक यह थारू कल्याणकारी के यागा उ सम्मान कार्यक्रममा उपस्थित भेल हमार र हस्त धन्यवाद। जय थारू।
लाल गुलाबी चाहे कोई रंग से, हाँ, नीला न पियर न लाल गुलाबी।
आसन ग्रहण गरेको अनुरोध करबैं। जोखा चौधरी।